नमस्ते, म दिपेन थापा, धौलागिरीको एकमात्र उत्कृष्ट च्यानल न्युज पर्वलाई लाइक।
होइन, पल्टन्या पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्या, अर्को काहीँ हल्का खाएर बाटामा पल्टन्या। अनि यो खुट्टो उचाल्दाखेरि कुन खुट्टो उचाल्ने अरे बाबु? दाहिने, दाहिने खुट्टो करिया कुकुरले उचाल्छ, के पनि बोल्दा रहेछ। ल एकचोटि सम्मान छ हाम्रो सौगातको लागि ताली बजाइदिनु होला। बिहा भयो, माया प्रेममा के फरक रहेछ थाहा भयो?
लभ गर्दै हिँड्ने होइन।
बिहा गरेपछि पनि माया प्रेममा फरक थाहा भएन? अबदेखि जानिराख्नु, माया र प्रेममा फरक छ। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। यिनले बसेर पिसाब गर्ने रहेछ, हाँसिआइछ। अहिले पनि बसिआइछन् पिसाब नआएर है, यिनको त भर पनि छैन। जाना बुढाबुढीको कतार फुत्कन्छ फुत्कन्छ नि। ल एकचोटि सौगातजीको लागि ताली बजाइदिनु होला। ओहो सरी, यो संसारको कालो म होला भनेको त यहाँ रहेछ नि अर्का काला। किन कालो किन भएको थाहा छ? साना कोदारो देखाएर, कोदारो देखायो भने मान्छे कालो हुन्छ। मेरा बा होइन, यो तालुमा रौँ खै ओइ खोला। अरू त मलाई टेन्सन लागेन, बिहान मुख धुँदाखेरि कहाँसम्म धुन्छन् भन्ने टेन्सन भयो। एक त दुई नम्बर तिहारमा टिको लाउँदा कहाँसम्म लाउनु भन्ने पनि भयो। सम्मान छ। अब बुढो मान्छे यहाँ आइयो, हाम्रो राजेश यता आऊ बाबु, आऊ आऊ। बिहामा सिलाएको कोट रहेछ गाँठे बचाएर राख्यो रहेछ केटाले। हो, अहिले आएर भजन गाउने बाबु को हुन्? खै कहिले गए? हे त्यस्तो मान्छेलाई गीत गाउन लाउनै हुन्न नि स्टेजमा। हे कति सुहायो उहाँ सुहा सुहा भनिरहेछ, यहाँ ल्याएर गीत गाउन लगाइदिएछ। त सुहाएकालाई त टोइलेट पठाउने हो नि। त्यो पनि भजन खास कसरी गाउने हो थाहा छ? हाम्रा पाला गाइन्थ्यो कि ए जपिँदैन हरि ए हरि ए हरि ए हरि है जपिँदैन हरि लौ मनमा बिरान पर्यो, जपिँदैन हरि मनमा बिरान पर्यो, जपिँदैन हरि मनमा बिरान पर्यो हरि।
भाइ।
तर अचलकाले त्यस्तो भजनै नगाउँदा रहेछ। अचलकाल त के ए जपिँदैन हरि बिहान टोइलेट नगरी, जपिँदैन हरि बिहान टोइलेट नगरी हरि। जे होस् तिम्रो नाच चाहिँ राम्रो रहेछ, नखाँदै हो कि खाएर हो? तिमी पनि पल्टन्या हो? ल ठिक छ। ओहो सम्मान छ। के छ के अचल मुखा लाउनु पनि कोट्टो आयो क्या? ए मार्क्स आइछ, मैले त मुखा लाउने कोट्टो आएछ रे भनेर। ल ठिकै छ। हाम्रो कलाकार आउनु भएको छ यहाँ। ए आले कति राम्रा जन्माएका हुन् नि बाले। आउनुहोस् ब्याटल खेलौँ, आउनुहोस्। ए आफ्नो बाटो लागि हाल परू, ए धेरै आछन् बाटामा गाई गोरु, आफ्नो बाटो लागि हाल परू, धेरै आछन् बाटामा गाई गोरु। आहा, अनि हाम्रो अध्यक्ष सर होइन, हाम्रो अध्यक्ष खै खै ए मेला घाटामा छ क्या, पर अडेस लाएर बस्नु आएको गएर गाटे उहाँ बारमा अडेस लाएर। एकचोटि हाम्रो अध्यक्षज्यूलाई सम्मान छ, गोजामा रुपियाँ छैन होला त्यसै हात हाल्नु भएको छ। अनि यता हाम्रो सरको नाम राजन शाक्य। अनि म्याडम नि म्याडम, दुईजनाको बिचमा कसको कसको होइन, लाली पनि कति लाउनु भयो के गाडी बुढा पल्टन्ने आइजन क्या हो क्या। हाम्रो यो ए यहाँ आउनु सर, यहाँ आउनुहोस्, क्यामेरावाला सर। ल ठिकै छ। अनि हाम्रो एउटा दोहोरी गीत गाउनु पर्यो सबै सरहरूलाई सम्मान गर्दै। आउनुहोस्, हाल्यो आउन, अलि भर्खरका केटाले बोलावा आउँदैन होला। अब यिनीर मेरो ठुलो भिडन्त हुनेवाला छ यहाँ।
पानको पत्ता छ नारायण, पानको पत्ता छ, रौसी धेरै खाइएछ पिसाब अत्याछ। त्यसमा गाउने कि अर्का? धौलागिरीमा दुई बोतल खाइयो पैसा तिरेन। कुनमा गाउने? ए तिम्रो त बा मरिको साँच्चै। मेरो यो खोल नि, खोल नि, मिल्दैन होइन। यो कपाल पनि हाम्रा घर आएर राख्यो, सिन्की जस्तो छ है गाँठी। ए मोटी दियौ दिँदै ज्यान अलि बनाइछौ, नुहाइ छैनौ र फुसफुस्ती गनाइछौ फुल्यौ बामारी बामारी ए बामारी, म भोलि गइहाल्छु बसेर मारी। ल फर्काउने यार, ए फर्काउने आउन्न, फर्काउनु छिटो फर्काउनु।
हे बेहोरा छैन मार्दिउँ झैँ ठुगेर, अर्का स्वास्नी के हिँड्छौ सुँगेर फुल्यो। बामारे बामारे म भोलि गइहाल्छु बसेर।
ए यो पिर्तीको राजेश यही गरेर बित्ने भो जुनी, टोयलेट जाने त्यसपछि नधुनी फुल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी। बित्ने भो जुनी टोयलेट जाने त्यसपछि नधुनी फुल्यो बामारी बामारी बामारी, अबदेखि टोयलेट चाहिँ धौ है रामारी। हो कि होइन? हो अरे उ केटाहरूले।
हे कुफोहरी देखाउँछ जुङ्गाले, तिमीले जस्तै बुझ्दैनौ ढुङ्गाले फुल्यो बामारे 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 म भोलि गइहाल्छु बसेर मारे।
अनि बामरी बामरी म भोलि गइहाल्छु बसे राम्ररी। आज कोसित बस्ने हो तिमी? जहाँ गयो कहिल्यै पनि जाने होइन कि खालि त्यहीँ बस्ने हो भन्ने एकचोटि सम्मानको लागि ताली बजाइदिनु होला हाम्रो प्रीति आलेको लागि। त्यसै गरी हाम्रो प्रतिष्ठानका केन्द्रीय उपमहासचिव शिव हमाल, उहाँ बहुत गरिदिनुहुन्छ कमाल। कहाँ गए? ए त्यो त होइन के अरे उहाँको गीत? ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन, घरकी बुढीलाई नै बाहिर केटीलाई होला। अनि हाम्रो सीता श्रेष्ठ, हाम्रो महेन्द्र मनोज धामी सबै कलाकारलाई सम्मान गर्दै अब रमाइलो गर्ने हो भने एकचोटि ताली बजाउनु त परेर राईले। ए राबा, अझै नयाँ पछ्यौरा ओढेर आइदियो के। अनि तिमी पण्डित हो, मन्त्र आउँछ कपुर गौरम अनि आउँदैन। अबदेखि ख्याल गर, कपुर गौरम कपाल खौरम करुणावतारम टपरिलतारम भुजगेन्द्र हारम संसार सारम दुनाका पैसा गोजाभित्र पारम। बल्ल खुसी भए। यो एउटा मन्त्र हो। तिम्रो गीत गाइदिउँ तिम्रो। ए बुढै भयो नि बागलुङतिर हिँड्थ्यौ परी च्याट्ट, हो कि होइन? बुढै भयो नि बागलुङतिर हिँड्थ्यौ परी च्याट्ट, ए के भो के भो झुक्किएछौ छोरी जन्मी फ्याट्ट, ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि, ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि। होइन नि रेडियो नेपाल हैछन् क्या, रेडियो बोकेर ओहो दाँत रहन्छन् गाँठे हामी त सिधै तोर्कुलो देखिने। एउटा गजल भन्छु केटाहरूले वाह वाह भनाउ है त हुन्छ। हेरौँ है त, खरानीको डल्लोको दरबार हुँदैन। वाह वाह, भाइको घरमा बाख्रा छ, त्यो त वाह वाह राम्रो गर्दो रहेछ। यता फेरि वाह वाह नगरेर वाह वाह अरे, उनका फेरि भैँसी रहेछ। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको दरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। ए भरे सेतै फुलेकीले अझै हो हो अरे कहाँबाट फेसबुकमा लभ पर्नु नि परे तिम्रो जमाना खराब छ। हाम्रो यो राजेश भन्ने कलाकार ठिक हुनुहुन्छ, तर एउटा बानी खराब छ, त्यो सालको पात बिगारेर यत्रो पाल पारेको यिनले हो। हे सालको पातको टपरी हुने, हे बराई नहुने टुनीको, हे साह्रै माया लाउँछ है गाउँठे, हे बराई बुढा विदेश हुनेको। यसलाई त किरा परेर मर्न परोस्, खालि अर्का बुढी ताक्ने। ओहो मेरो नाति खै आमा खै, बा लाउर आमा कता पाउर खान गएन।
पुर्खे_बा मलाई जे पाइदिए भन्न पाइँदैन है फेरि।
जे गर्छौ त होइन त पाइन्छ नि।
बागलुङमा हुनुहुन्छ है, ख्याल गर्नु होला।
के
बागलुङमा।
ए बागलुङ त मेरो एकदम आफ्नै ठाउँ हो, ससुराली हुन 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 खोजेको नभएर हो। त्यहाँ हेर नि त्यो नानी आएर पर्खिरहेछन् केटा, धेरै राम्री रहेछन् गाँठे। अब के हार्नु, ओ शिव हमालको दिन सम्झेर भएन। अब बुढो भयो, अब 84 काट्ने बेला भयो। मैले यसपालि गीत गाएको थिएँ, कतिले सुन्नुभयो सुन्नु भएन। बुढा पुराना पाकाहरूको एउटा गीत गाएको थिएँ। हे छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। मतलब गएको थिएँ भनेर यिनी त राष्ट्रिय केटो र मगर्नी केटीको लप्पर हाम्रो गाउँको कुरा। ए यिनले फेरि टाउका चस्मा लगाइरहेछन्, आँखा बिग्रे आँखा लाउने, दिमाग बिग्रे टाउका लाउने, मुटु बिग्रे छातीमा लाउने, किडनी बिग्रे कम्मरा लाउने हो। मजा लागिरहेछ, नयाँ देखाउनलाई यसरी बसिरहेछन् अहिले। एउटा त यिनको पनि रहेछ। हाम्रा गाउँमा बाहुन केटो र मगर्नी केटी थिए, लब्बर हो, बिहा गर्ने भनेको दिएन। अब के गर्ने त भन्दा ढ्याङ्गै जाने, हाम फाल्ने र मर्ने भनेर ठुलो यो बागलुङको भन्दा अग्लो पुल त छैन, तर त्यत्रै अग्लो पुलमा गएर यता बाहुन केटो यता मगर्नी केटी बस्यो। पहिला बाहुन केटो फुङ्गालो, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोक हो पिरती मर्दैन भनेर बाहुन केटो फुङ्गालो मर्यो। त्यहाँबाट हाम फाल्यो। त्यहाँबाट मगर्नी केटीको पालुवा, मगर्नी केटी हाम फाल्ने बेला त के भने, कोही झरे नि काँडा झर्दैन, त बाहुन मारे नि म त मर्दै मर्दैन। तर यो बागलुङ त्यस्तो होइन, को हिमाली को पहाडी को मधेसी मूलको, बागलुङ एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ। त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ। हो भने ताली पनि बजाउनुपर्छ। हामी सबै मिलेर हाम्रो जाति धर्म वेशभूषा रीतिथिति स्थिति परिस्थिति सबै मिलाउनु पर्छ भन्दै, ए बाउ कति भयो समय, ए बिहा बुढो मान्छेलाई, ए सीता के अरे तिमीले गाएको गीत के अरे, के अरे तिमीले गाएको गीत, यो बिचमा बस्ने मटी को हुन्? होइन मटी पनि कति होइन हुन् गाँठे, दुईटा कुर्ती खाइछन् क्या तिनलाई। अबदेखि भलिआएर एउटा कामला लिएर आऊ, ट्याक्क कामलामा बस्ने भन्दै म बुढो मान्छे अझ यति यति गरौँ, यत्तिकै यति भनेको यसले उयो रौसी बुझेछ फेरि। अचालकालाई त यति भन्नै हुन्, ठ्याक्कै रौसी। ए मेरो रब्बा, यिनले हेर नि त्यहाँ बसेर ड्वाक्यो ड्वाके गरे। अहिले घर जाने बेला फोन नम्बरमा आउनु बेर छैन भन्दै एकचोटि मन पर्यो भने ताली बजाउनुहोस्, नभए पर्दैन। म बुढो मान्छे जान्छु। जन्म दिने बाबुआमालाई नरुवाउनु होला, दुःख नदिनु होला। त्यही भएर मैले अन्तिममा जहाँ गए पनि भन्नु छु, मेरो पीडा छुट्टै छ। 5 भाइ छोरा थिए, 5 बहिनी छोरी। ऊ बेलामा पारे बरै दुःख गरी गरी मेरा जन्मे हुर्के पढे लेखे लाखा पाखा लाए, त्यत्रा सन्तान जन्माए हुर्काए मैले खैके काए। अहिले बुढा बुढी टक्राक र टुक्रुक कहिले हुन्छ थाहा छैन घुग्रुक। यस्तो पीडा छ। एउटा जाने बेलामा दोहोरी गीत त गाउन पर्यो। हाम्रा पाला गाउने गीत थियो, हे घरमा पराल बारीमा स्याउला। ए कति आत्तिएको यो, घर जाने बेर भएको छ क्या? अब भर्खर भर्खर बिहा गरे हो भाइ, शङ्का त्यस्तै छ कि मेलो भ्याएर छिटो घर जान खोज्यो।
ए घरमा पराल बारीमा स्याउला, हाम्रा पाला गाउने प्रचण्ड सर गीत, हाम्रो भैँसी बेहुला कि नबेहुला भन्ने गीत गाउँथे। तर अचलकाले त फेरि के भन्छन्, त्यो उत्तर केटीले घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला भनेको केटीले के भन्छ, हे यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे। बजाउनु फेरि केटाले। ओहो भन्दै म बुढो मान्छे यहाँबाट गएँ, के के भयो कसो भयो। अब यहाँ ए जोडी को को हो? उहाँ हो। ओ सर, हेलो सर, यो त कानले सुनौँ न। ए त्यति सानो पनि त्यति ठुलो।